विगत 40-50 वर्ष अघिदेखि नै यस बङ्गाइगाउँ कलेजको जुन प्रोडक्ट छ, यो प्रोडक्टले नै आजको भेगमा आसाम मात्रै नभएर सारा भारतभरि पनि काम गरिरहेको वा काम गरिआएको हामीले त्यहाँका छात्र छात्रा जो आउटकमरहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले भेटेको छौँ। विशेष गरेर म यो कलेजको एकजना प्राक्तन छात्रको नाताले मैले पनि थोरै समय, धेरै समय त म भन्न चाहिनँ, मैले डिग्री लेभल चाहिँ विशेष गरेर यही कलेजमा बिताएको थिएँ। 98को पास आउट म हुँ। 1998मा मैले बङ्गाइगाउँ कलेजबाट म आउट भएको र त्यसको अघि पनि मैले यहाँ बहुत हाम्रा अग्रजहरूले यस कलेजमा अध्ययन गर्दै समाजको सेवा तथा हाम्रो जुन एउटा जातीय जिम्मेवारीको जुन भूमिका हुन्छ, त्यो निभाएको मैले देख्न पाएको थिएँ र उहाँहरूले गरेको त्यस बाटोको एउटा प्रेरणा बनेको थियो हामीलाई र उहाँहरूले सिकाएको त्यसै बाटोलाई केलाउँदै जाँदाखेरि कलेजबाट 98बाट निस्के पश्चात सोझै विशेष गरेर अखिल असम गोर्खा छात्र सङ्घसँग जडित भएर एउटा 20-25 वर्षको एउटा लामो समय त्यस सङ्गठनमा हामीले बितायौँ र माया लाग्छ, धेरै माया लाग्छ। अब आफ्नो भाषा, आफ्नो जात भन्ने विषयलाई कसले कति माया गर्छ भन्ने कुरो यहाँ व्याख्या गर्न सकिँदैन। कुनै पनि सम्प्रदायको होस्, कुनै पनि भाषाको होस्, कुनै पनि जातको कुनै व्यक्ति होस्, पहिलो माया त उसलाई त्यही आफ्नै भाषा नै लाग्छ, आफ्नै जात नै लाग्छ। आज हामी नेपाली भाषा बोल्छौँ, जति नै अङ्ग्रेजी जाने पनि, जति नै अरू भाषाहरू जाने तापनि आफूलाई पिर पर्दा आफ्नै भाषा आफ्नो मुखबाट निस्किन्छ भनेपछि आफ्नो भाषा नै सबैभन्दा ठुलो कुरो हो भन्ने कुरो चाहिँ यो विश्वमा एउटा स्थापित भइसकेको छ, इस्टाब्लिस भइसकेको छ। विभिन्न विद्वान पण्डितहरूले भने जस्तै जब आफ्नो भाषालाई नै हामीले चिनिँदैन भने आफ्नो आमालाई हामीले कसरी चिन्ने, यो कुराहरू पनि हामीले देख्न पाएका छौँ।
र अलरेडी त्यो कार्यसूची सुरु भइसकेको छ। र ती सब कार्यसूची हुने बङ्गाइगाउँ जिल्ला गोर्खा छात्र, बङ्गाइगाउँ जिल्लामा छरिएर बस्नुभएका गोर्खा छात्र छात्राहरूले ती सब सुजोग र सुविधा लिन हुनको लागि म आउँदो दिनहरूमा लिन हुनको लागि अखिल असम गोर्खा छात्र सङ्घको तर्फबाट म हार्दिक अभिनन्दन टक्राउँदछु। र विशेषतः छात्र सङ्घसँग किन जडित हुनुपर्छ र छात्र सङ्घ किन गर्नुपर्छ र छात्र छात्राहरूलाई किन हामी एकत्रित भएर आज यो फ्रेसर्स गर्नु परेको किन भने हामीहरू बिचमा हामीलाई आइपर्ने भोलि विशेष गरी गोर्खा छात्र छात्राहरूलाई आइपर्ने सजिलो अप्ठ्यारोको विषयवस्तुलाई समाधानको हेतु एकैसँग एकै मुष्ट भएर एकैसाथ लड्ने मानसिकताले यो गोर्खा फ्रेसर्स निश्चय गर्नुभएको हो। र
म्याथमेटिक्सले साथ छोड्दैन। हरेक exam mathematics, reasoning, logic, arithmetic, हरेक इक्जाम इङ्ग्लिस त्यहाँ छँदैछ। अनि हामीले म्याथमेटिक्स अगाडि नै छोडेको हुन्छौँ र यो दुईटा जिनिसलाई नछोड्नुहोस्। जति भाइ बहिनी हायर सेकेन्डरीमा पढ्नु हुँदैछ, जति भाइ बहिनी डिग्रीमा हुनुहुन्छ, तपाईँहरूले पनि यसलाई छोडी नहाल्नुहोस्। अनि जो जो भाइ बहिनीहरू प्रोफेसर, टिचर्स हुने इच्छा छ, अहिलेबाटै आफ्नो पर्सेन्टेजलाई बढाएर लानुहोस्। पर्सेन्टेज, हाई पर्सेन्टेज छैन भने टिचर पोस्टको लागि इलिजिबल त हुन्छ, तर फाइनल मेरिटमा आउनु सकिँदैन। रेस्ट जति पनि इक्जाम छ त्यसको लागि prove yourself and take the job, त्यही पोलिसी। तर जब बेलामा चाहिँ कुदेर नजानु, सरकारी नोकरी पाइन्छ भनेर, ठिक छ।
अघि रोशन भाइले एउटा कुरोलाई पुरा उहाँको कुरोमा स्पिचमा जोड दिएको थियो। त्यो जोड थियो, आफूलाई जसले चिन्न सक्दैन त्यो मान्छे गयो। र is fail. जसले आफूलाई चिन्न सक्छ, म अमुक हो, जसको नाम छ उसले नाम राख्न सक्छ। जसले नाम राख्न सक्दैन ऊ संसारबाटै बिदाई लिँदा हुन्छ। र म सबै छात्र छात्रालाई अनुरोध गर्छु जे हाम्रो जुन नाम छ, जे नामबाट हामीलाई बुवा आमाले न्वारनदेखि राखिदिएको नामबाट हामी परिचित हुन्छौँ र एउटा समाज स्टुडेन्ट भएर आएर समाजमा प्रतिष्ठित हुन्छौँ भने त्यो नाम नै संसारको डायमन्ड हो। डायमन्ड जसलाई हामीले हिरा भनेर जान्दछौँ, उही नै हिरा हो। हामी जुनियर शिक्षा, सिनियर शिक्षा वा जुनियर जब गर्ने, सिनियर जब गर्ने विभिन्न खालका मान्छे छौँ। कस्ता कस्ता पीडामा पनि हामी हाँसेका छौँ, बाँचेका छौँ, पढेका छौँ, पढ्दैछौँ। हो, कुनै कारणवश त्यही पनि हामी लक्ष्यमा पुग्न सकेका छैनौँ। कारण के हो भने एक मात्र कारण, हामी एउटा चिज चिन्छौँ नि, बिच्छू, बिच्छू चिन्छौँ नि, बिच्छू, बिच्छू हामी चिन्छौँ। बिच्छू भनेको चिन्नु जान्नुहुन्छ? रिप्लाई चाहियो तपाईँहरूदेखि। बिच्छू कसलाई भनिन्छ? बिच्छू जसले टोको भने साँपको जस्तै पोइजन हुन्छ र उसलाई मेडिकल जानुपर्छ। र बिच्छूको एउटा शक्ति हुन्छ, जुन शक्ति चाहिँ त्यो बिच्छूलाई पानीमा 6 दिनसम्म डुबाएर राख्दा पनि त्यो बिच्छूले आफ्नो सास बन्द गरेर बाँच्न सक्छ। र त्यस्ता खालको बिच्छू जस्तो मान्छे चुपचाप भएर बस्छ भने त्यसले नै हाम्रो प्रगतिको बाटोमा त्यस्ता सिनियर मान्छेहरूले नै हामीलाई बाधा प्रयोग गरेको छ। र बिच्छुको नीति गर्ने मान्छेहरूले छात्रको प्रोग्राममा आएर कुनै पनि नराम्रो शब्दहरू नभन्न अनुरोध गर्छु।